कै अवस्थामा बस्नु परेको छ। 4000 मेगावाटको आवश्यकता भनेको 10,000 मेगावाटको अहिलेको आवश्यकता बढेर 10 वर्ष अगाडि सिँचाइ अहिले सुरु गऱ्यौँ भने पनि 4-5 वर्षमा बल्ल नहर खन्ने कुलो सभाको ऊर्जा त्यो गरिराखेको मलाई लाग्छ यो कुराहरू सम्भव छ। सभा काठमाडौँ सम्पर्क समितिद्वारा आयोजित नेपालीहरूको परम्परालाई कायम राख्दै पर्वकै रूपमा मनाइने धान दिवसका अवसरमा आयोजित यो कार्यक्रममा उपस्थित रहनुहुने सम्पर्क समितिका सभापतिज्यू, आदरणीय केन्द्रीय सदस्य उमेशजङ रायमाझी, तारामान गुरुङज्यू, जिल्लाका जिल्ला कार्य समिति, महाधिवेशन प्रतिनिधि, महासमिति, सबै तह र तबकामा रहनुहुने उपस्थित सम्पूर्ण मेरा आदरणीय व्यक्तित्वहरू, गुरुवरहरू सबैमा हार्दिक हार्दिक जय नेपालको अभिवादन व्यक्त गर्न चाहन्छु। हार्दिक जय नेपाल। हामीहरूले काठमाडौँमा बसेर धान दिवसका अवसरमा किसानप्रतिको चिन्ता व्यक्त गर्दै गर्दा मुलुकले हामी सबैलाई थाहा छ, मुलुकको मुख्य आय स्रोत तीन खम्बे अर्थनीति मुलुकले अवलम्बन गरेका छ, कृषि, पर्यटन, ऊर्जा। तर विडम्बना नै भन्नुपर्छ, हाम्रो मुलुकको तीनवटै कुरामा हामी अत्यन्तै सुस्त गतिले मात्रै अगाडि बढेका छौँ। हामीले पर्यटनका कुरा गऱ्यौँ भने हामीसँग उचित बसोबास प्रबन्ध, यो सेवामूलक काम भएको कारणले त्यसको व्यवस्थापन हुन सकेका छैन। त्यसमाथि पनि कोभिडको कारणले थलथलिएको पर्यटन व्यवसायीहरूको पीडा आफ्नै ठाउँमा छ, जसका कारण हाम्रो ठुलो रोजगारी प्रवर्धन गर्ने क्षेत्र, आय आर्जनको क्षेत्र ठप्पको अवस्थामा छ। अर्को कुरा, हामीहरूले ऊर्जाको क्षेत्रलाई आय स्रोत भनेर मान्यौँ। हामीलाई आज पनि लोड सेडिङकै अवस्थामा बस्नु परेको छ। 65,000 मेगावाट उत्पादन हुन्छ भन्दै गर्दा अहिले विभिन्न डाटाहरू छन्, झन्डै 3 लाख मेगावाट चाहिँ क्षमता नेपालले राख्छ भन्दै गर्दा अहिले हिउँदको बेलामा इन्डियामा विद्युतको अत्यन्तै ठुलो आवश्यकता छ। बङ्गलादेशले पटक पटक अनुरोध गरेका छ, 4000 मेगावाटको आवश्यकता भनेको 10,000 मेगावाटको अहिलेको आवश्यकता बढेर 10 वर्ष अगाडि नेपालमा पटक पटक आएर हामीहरूलाई 4000 मेगावाट उपलब्ध गराइदिनुहोस् भन्दै गरेको बङ्गलादेश आज 10,000 मेगावाटको अभावमा छ। टिबेटमा पनि आवश्यकता छ। हाम्रा खोला नालाहरू यसै बगेर गइराखेका छन्, त्यसको सही सदुपयोग गर्न सकेका छैन, जसका कारण मुलुकको आर्थिक भारलाई सबल बनाउन सक्थ्यो र रोजगारलाई प्रवर्धन गर्न सक्थ्यो। यसमा पनि उल्लेखनीय प्रगति हुन सकेका छैन। यो चिन्ताकै विषय हो। अहिले कृषिको कुरा गऱ्यौँ भने हाम्रो ठुलो जनशक्ति विदेशमा छ, विदेश जानुपर्ने हाम्रो बाध्यता छ, जसको रेमिटेन्सका कारण धरापमा परेको अर्थव्यवस्था बडो मुस्किलले बाँचेको छ। भन्नलाई कृषि भन्छौँ, हामी सबै किसान भनिराखेका छौँ, हामी कृषिको उत्पादनको क्षेत्रमा अगाडि बढेका छैनौँ र तत्कालै बढाउन पनि सक्ने सम्भावना छैन, किनभने हामीहरूसँगको जनशक्ति कृषिमा हामीहरूले लगाउन थाल्यौँ भने जुन रेमिटेन्सको कारण आज विदेश गएर रेमिटेन्सले धानेको मुलुक त्यो पनि सङ्कटमा पर्ने हुन्छ। एउटा।
अर्को सिँचाइ अहिले सुरु गऱ्यौँ भने पनि 4-5 वर्षमा बल्ल नहर खन्ने, कुलोको व्यवस्थापन हुने हुन्छ होला। त्यतापट्टि पनि सुस्त गतिमा छ। मल बिउको समस्या छ, मल हामी कहाँ उत्पादन छैन, बर्खा लाग्यो, किसानको समस्या छ। त यो समस्याहरूलाई चिर्दै हामी मिलेर अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। यतापट्टि हामी सबैको, हामी भन्नलाई एकछिन सरकारलाई भन्छौँ, एकछिन विदेश गएका साथीहरूलाई नजानुहोस् भन्छौँ, त्यतिले पुग्दैन। हामी सबैले यो हाम्रो दायित्व हो र मुलुक बनाउने कुरामा हामी सबैले केही न केही इँटा थप्न सक्यौँ भने मात्रै यी कुराहरूलाई हामीले चाहिँ प्राथमिकतामा राखेर कार्य गर्न सक्यौँ भने मात्रै हामीहरूले भनेको तीन खम्बे अर्थनीति, त्यसमाथि पनि कृषि प्रधान देश भनेको कुरालाई आज धान मात्र 60 अर्बभन्दा बढीको आयात भइराखेको स्थिति छ। अनि हामीले कृषि प्रधान देश भन्नुको के अर्थ छ? त्यस कारणले यस्ता दिवसहरूले हामीलाई झकझक्याउने, त्यसप्रति लगाव लगाउने काममा सहयोग पुग्छ भन्ने नै हो। यसका लागि म सङ्खुवासभा जनसम्पर्क सङ्खुवासभा सम्पर्क काठमाडौँ सम्पर्क समितिलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। हामी सबै यसमा लाग्नुपर्ने आजको आवश्यकता छ। त्यसो भएको कारणले आदरणीय केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ, मेरोभन्दा उहाँहरूको भ्वाइस सरकारमा मुलुकका प्रति दर्बिलो हुनसक्छ। त्यसमा लाग्न उहाँहरूलाई पनि यस्ता कार्यक्रमहरूले प्रेरित गर्छ भन्ने मलाई विश्वास छ। आजै मात्रै भोलि पनि राख्नु भएको छ ऊर्जा क्षेत्रको छलफल भनेर। भाग्यवश अहिले भोजपुर छिमेकी जिल्लाको विद्यार्थी कालदेखि नै नेतृत्व सम्हाल्दै आउनुभएका केन्द्रीय सदस्य उमेश ज्यू पनि यहाँ हुनुहुन्छ र उहाँ पनि यो कार्यक्रममा सहभागी हुनुहुन्छ। सङ्खुवासभाको सम्पत्ति हाम्रो पनि सम्पत्ति हो, अर्थात् सङ्खुवासभालाई गर्नुपर्ने माया हामीले पनि गर्न मिल्छ, अर्थात् गर्नुपर्ने सहयोग हामीले पनि गर्न सकिन्छ भनेर उहाँ दिनै पछि कहिले राष्ट्रपति भेट्ने, कहिले प्रधानमन्त्री भेट्ने काममा लागिराख्नु भएको छ। त्यो भनेको सङ्खुवासभाको ऊर्जा को विकास कसरी गर्न सकिन्छ, अहिले खास गरेर चर्चामा आएको अप्पर अरुणको विषयमा, यो अप्पर अरुणको विषय त्यहाँको स्रोत सङ्खुवासभावासीलाई कसरी प्राप्त हुन्छ भन्ने मुख्य एजेन्डा हुनुपर्छ भन्ने हो। मैले उहाँहरूसँग व्यक्तिगत हिसाबले पनि कुरा गरिरहेको छु। पैसा हुनेले पैसा राख्ने, पैसा नहुनेले पनि सेयर प्राप्त गर्न सक्नु पर्यो। यो मोडालिटीमा आउने, प्रवर्धन गर्ने, चाहे त्यो प्राधिकरण होस् चाहे विदेशी लगानी हुन्, ती सबैलाई हामीहरूले के भन्न सक्नुपर्छ, अर्थात् सरकारलाई हामीले के भन्न सक्नुपर्छ भने 15-20 लाख रुपियाँ चाहिँ कम्तीमा सेयर प्रत्येक घरलाई उपलब्ध गराउनु पर्यो। त्यो फ्रीमा दिनुहोस् भनिराखेका छैन, उसको मोडालिटीका विषयमा पछि कुरा गरौँला। त्यो ऋण सस्तो ऋणमा दिनु पर्यो। कम्तीमा 15-20 लाखको सेयर एउटा घरले प्राप्त गर्यो भने त्यो घरको मान्छेले आफ्नो परिवार र बच्चाहरूलाई शिक्षा दीक्षा सामान्य खालको र सामान्य औषधि उपचार गर्नलाई पर्याप्त हुन्छ। अरू कुरा गर्न त्यो घर परिवार स्वतन्त्र हुन्छ र अन्य आय आर्जन गर्न सक्छ भन्ने सोचका साथ मैले यी कुराहरू गरिराखेको। मलाई लाग्छ यो कुराहरू सम्भव छ। यसका विषयमा छलफल होला, सायद त्यसैले भोलि पनि कार्यक्रम राख्नुभयो होला साथीहरूले। र यहाँहरूले पनि आफ्नो ठाउँबाट धान दिवसकै अवसरमै पनि मैले अघि तीन खम्बे अर्थनीति जुन मुलुकले अवलम्बन गरेका छ यसका सन्दर्भमा जोडिने भएको प्रसङ्ग, त्यसमाथि पनि हामी सङ्खुवासभावासी भएका कारणले हाम्रो स्रोतको प्रयोग हुँदै गर्दा सङ्खुवासभावासीले के पाउने त भन्ने प्रमुख समस्या यो चाहिँ विषय बनेको छ। त्यसो भएको कारणले अहिले अरुण तेस्रो अब सम्पन्न हुने लगभग निश्चित भइसकेको छ। 900 मेगावाटको प्रोजेक्ट सबै सङ्खुवासभावासीहरूले सहयोग गर्यौँ, अहिले पनि गरिराखेका छ। अनि राज्यले झन्डै 200 मेगावाट प्राप्त गर्ने, सङ्खुवासभाले के पाउने त? केही नपाउने, यस्तो हुनु हुँदैन।
त्यसमध्येको ल सङ्घीय संरचनामा छौँ हामी, केही नभए पनि 25% त सङ्खुवासभाले पनि पाउनु पर्यो नि त भन्ने आवाज पनि एकसाथ उठ्न सङ्खुवासभावासीको आवश्यकता छ। म यसमा पनि यहाँहरू सबैलाई आग्रह पनि गर्न चाहन्छु र स्रोत साधनको सदुपयोग हुँदै गर्दा त्यस भूगोलको मान्छेहरूले भोजपुरकै पनि अधिकार छ, यसरी पनि हामी भन्ने गर्छौँ। नदी बिच भागबाट बगेर जान्छ, त्यसबाट प्राप्ति हुने कुरा सङ्खुवासभा भोजपुरका जनताहरूले प्राप्त गर्नुपर्छ भन्ने हो। त्यसकारण यो सन्दर्भमा मैले यी सब कुराहरू जोडेको र आदरणीय नेताहरूले अब थप कुराहरू भन्नु नै हुनेछ। आजको यस धान दिवसको सुअवसरमा यहाँहरूले कार्यक्रम आयोजना गरेर हामीहरूलाई पनि, मलाई पनि आफ्ना कुरा राख्ने अवसर दिनुभयो। म पुनः यी तिनटै कुरा हाम्रो मुलुकको अर्थनीतिका निमित्त, रोजगारी सिर्जनाका निमित्त अत्यन्तै महत्त्वपूर्ण छ। यसमा लाग्नका निमित्त सङ्खुवासभा काठमाडौँ सम्पर्क समिति हामी सबैलाई प्रेरणा मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।